नेपालको सबैभन्दा ठुलो सरकार प्रमुख प्रधानमन्त्रीको निर्देशनमा विशिष्ट श्रेणीको सचिवज्यूले हामीसँग बसेर छलफल गर्नुभयो। हामीले 9 बुँदे सहमति गऱ्यौँ। त्यो सहमतिमा सम्पूर्ण रकम भुक्तानी गर्छु भन्ने प्रतिबद्धता जना। यो चाहिँ के भन्दाखेरि अहिले नेपालमा चाँडो चाँडो सरकार परिवर्तन हुने र एकमना सरकार नहुने र अहिले जुन हिसाबले अहिले हामीले के भोगिरहेछौँ भन्दाखेरि असार महिनामा रकमान्तर नगर्ने भनेर अघिल्लो सरकारको अर्थमन्त्रीज्यूले उसमा बजेटमै राखिदिनु भयो अथवा नियममै राखिदिनु भयो। तर के भन्दाखेरि असार मसान्तमा भुक्तानी गर्नुपर्ने बाध्यता किन रह्यो भन्दाखेरि सरकारले आफूले एकदमै धेरै योजनाहरू चाहिँ बनाउने र त्यो योजनाहरूको चाहिँ भुक्तानी गर्न सक्ने क्षमता नराख्ने र अन्तमा विभिन्न योजनाहरूमा चाहिँ खर्च नभएको रकमहरू, सरेन्डर भएका रकमहरू जुन खर्च गर्न सकिँदैन त्यसलाई भुक्तानी गर्नको लागि बाध्य भएर उहाँहरूले असारमै रकमान्तर गरेर भुक्तानी गर्नुपर्ने हाम्रो परिपाटी छ। यो परिपाटीको अन्त गर्नुपर्छ। व्यवसायीहरू चाहिँ भुक्तानी नपाएर आत्मदाह गरिरहेको छौँ, आत्मदाह गर्नुपर्ने स्थिति छ। हामीले जेल यात्रा गरिरहेका छौँ भनेर हामीले पटक पटक भनिरहेछौँ। हामीले प्रधानमन्त्रीसँग यो कुरा गरिरहेछौँ। अहिले राष्ट्रिय दलहरू सङ्घलाई सबै पार्टीका अध्यक्ष, सभापति, महासचिव, सचेतक सबैलाई यो कुराहरू बसेर हामी इन्फर्म गरिरहेको छौँ, छलफल गरिरहेका छौँ, लेखा समितिमा यो कुरा राखिरहेका छौँ, अर्थ समितिमा राखिरहेका छौँ। अब यस्तो किसिमको अवस्था छ, यस्तो किसिमको विकराल अवस्था छ। यस्तो अवस्थालाई पनि भइरहेको भुक्तानीलाई चाहिँ यो पत्र पत्रिकाले चाहिँ सहज स्थिति हामीलाई बनाइदिनुको सट्टा अझ यसमा चाहिँ भुक्तानी भएको कुरा चाहिँ पानीमा बग्यो भन्ने अर्थ लाग्ने किसिमको न्युजहरू चाहिँ आउनु हुँदैन थियो जस्तो हामीले चाहिँ महसुस गरेका छौँ। सरकारको कुन कुन निकाय चाहिँ यसको कारबाहीको भागीदार हुनुपर्ने हो त? स्रोत सुनिश्चित नभएको योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने योजना प्रमुख त्यसको भागीदार हुनु पर्यो, त्यो विभागीय प्रमुख हुनु पर्यो, सचिव हुनु पर्यो, त्यस मन्त्रालयको मन्त्रीज्यू हुनु पर्यो। उहाँहरू चाहिँ टेन्डर लगाउने, सार्वजनिक खरिद कार्यालयबाट इजिपी टेन्डरको आह्वान हुने, हामी सहभागी गर्ने, हामीले सम्झौता गर्ने, हामीलाई भुक्तानी पनि हुने र अर्को वर्ष कार्यक्रममा नराख्ने को हुनुपर्ने हो यसको लागि कारबाही? यसको लागि कारबाहीको भागीदार त त्यो गराउन बाध्य बनाउने नेतृत्व र त्यो अनइथिकल काम गर्ने सचिव, अनइथिकल काम गर्ने डिजी, अनइथिकल काम गर्ने प्रोजेक्ट म्यानेजर र यसलाई कारबाही नगर्ने कर्म के भन्छ सरकारी तन्त्र,